ओम श्री गणेशाय नमः। आज यी दुई राशि भएका व्यक्तिलाई चोटपटकको सम्भावना छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशिको नाम थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामी यस च्यानलमा दैनिक राशिफल ल्याउने गर्छौँ। हजुरहरू दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 16 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 31 तारिक बुधबार रहेको छ। आज कामिनी एकादशी व्रत रहेको छ। साथै आज साउन महिनाको कृष्ण पक्ष एकादशी तिथि रहेको छ भने रोहिणी नक्षत्र, बाल अवकरण, ध्रुव योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि वृष राशिका बच्चा जन्मिनेछन्। 10 बजेसम्म बिहान सूर्योदय 5:26 छ भने साँझ सूर्यास्त 6:53 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 16 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6:44 देखि बिहानको 6:59 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल बिहानको 7:08 देखि बिहानको 8:49 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नुपर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दाखेरि फाइदा हुनेछ। आज काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। आज मातृशक्तिको पनि लाभ उठाउन सकिनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आज मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। काममा माता पिताको सहयोग प्राप्त होला। आज प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कृतिमानी काम सम्पादन होला। आज दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन देखाएर झुक्क्याउनेहरूले सताउन सक्छन्, सचेत रहनुहोला। विभिन्न सहयोग र उपहार पाइनेछ। आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ उठाउन सकिनेछ। आज नयाँ ज्ञान सिक्ने मौका छ। आज कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रहित विश्राम पाइनेछ। आज परिवारजनको साथले नयाँ आशा पलाउनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आज खर्च गरे पनि त्यति फाइदा उठाउन नसकिएला। आज ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज प्रेम र मित्रताको बन्धन कसिनुको साथै दाम्पत्य जीवन सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइनेछ। आज रमाइलो यात्राको समेत मौका छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दाखेरि दुःख पाइनेछ। आज परिवारबाट टाढिनु पर्ला। आज आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले प्रेरित हुनेहरूलाई फाइदा हुनेछ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यूनतम उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। आज नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। श्रमको उचित मूल्याङ्कन पाइनेछ। आज पढाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउला। आज लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्याङ्कन नपाइने समय छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आज पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। आज सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्, सचेत रहनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज लाभदायक समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आज रोकिएको काम बन्नुको साथै नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। आज अरूले आलोचना गर्न सक्छन्। काममा रुकावट र मान सम्मानमा आघात पुग्ने समय छ। आज फाइदा कम मात्र हुनेछ। आज पठन पाठनमा त्यति समय दिन नसकिएला।
धनु राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार तथा उद्योगतर्फ फाइदाको योग रहेको छ। यात्राको व्यवस्थामा खर्च हुनेछ। आज द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नुपर्नेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिआएको कामको उचित मूल्याङ्कन पाइने समय छ। आज कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धनार्जन गर्ने मौका छ। आज बिना प्रतिस्पर्धा फाइदा हुने योग रहेको छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। आज व्यावसायिक काममा त्यति फाइदा नहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। आज भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। आज व्यापारमा पनि राम्रै फाइदा हुनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको समेत सामना गर्नुपर्ला। आज प्रयत्न गर्दा मौकाको फाइदा उठाउन सकिनेछ। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। आज बोलीको गलत अर्थ लाग्नाले लेनदेनमा विवाद हुने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदिलान्। आज विगतको श्रमबाट पनि लाभ हुनेछ। मीन राशि हुनुहुने मानवहरूको लागि आज काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आज आय आर्जन पनि राम्रै हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आज आत्मविश्वास बढ्नेछ। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। पारिवारिक जमघटमा मन रमाउनेछ। आज मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग रहेको छ। धन्यवाद हजुरलाई यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। हजुरहरूको जीवनमा केही समस्याहरू चलिरहेको छ भने हामीलाई मेसेज गर्नुहोला, हामी हजुरहरूको समस्याको समाधान गर्नेछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधेश्याम।